जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
पदिपदवृन्दं कौशिक
पदवृन्दं कौशिकाब्धि सचन्द्रं
कौशिकाब्धिसचन्द्रं तटरिपुमतसततं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तभरेकशीशं
मनसार्धं वादिसिंहार्यभक्तं मार्यानन्तभरेकशेष्यं
सकलभुजवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं गुरोर्मूर्ति
यामूलं गुरुपदं
मन्त्रमूलं गुरोर्वाक्यं
मोक्षमूलं गुरुकृपा।
मोक्षमूलं गुरुकृपा। आय वासुदेव हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्द
देवाय हरे मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
परो योगो
नारायण परन्तप।
नारायण परं तपः
नारायण परं ज्ञानं नारायण परागतिः।
ज्ञानं नारायण परागतिः।
परागति।
ओम नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। अब भगवत अनुराग परा इयम लक्षण, यो लक्षण यसलाई देखाइँदैछ कि भगवानमा अनुराग गरेर यस्तो हुन्छ है भन्ने यो लक्षणले युक्त भएको छ। भगवानमा प्रेम नगरिकन भक्त बन्न सक्दैन, भगवानको सन्निधिमा जान सक्दैन, अर्थात् मुक्ति हुन सक्दैन भन्ने कुरालाई यो श्रुतिले दर्शाउँछ। यहाँ भन्नुहुन्छ श्रुतिहरू, नृषु तव माया भ्रमममी सवगत्य भृशम त्वयि सुधियो भवे दधति भावमनुप्रभवम् कथमनुवर्ततां भव भयं तव यद भ्रुकुटिः सृजति मुहुस्त्रीणे मिरभव क्षरणेषु भयम्। अब हे भगवान, तपाईँ श्रेष्ठ हुनुहुन्छ, पूज्य हुनुहुन्छ, तपाईमा अनुराग गर्नु नै मनुष्यको कल्याण हो। बिना अनुराग र प्रेम बिना भगवानलाई प्राप्त गर्न सकिँदैन। किनभने अमिसु नृषु उक्त स्तुतिहरूले निर्दिष्ट गरेका चाहिँ त्यो जति हुन् वादीहरू, अमिसु नृषु वादीसु, यी वादीहरूको यस्तै हो, एउटाको मेरो सिद्धान्त, अर्को मेरो, अर्को मेरो भन्ने यो। तर यहाँ के भयो भने भ्रमम भृशम भ्रमम अवगत्य, यो त धेरै भ्रम हो। किनभने यो उस वादीले एक थोक भन्छन्, अर्कोले अर्को, अर्कोले अर्को, तर यो चाहिँ त्यो भ्रम हो कि भृशम भनेको अत्यन्त दुस्तरम भ्रमम, भृशम भनेको दुस्तरम भनौँ, अत्यन्तै भ्रमम भ्रम हो भनेर अवगत्य जानेर। अनि सुधिया सुष्ठु धीर एशान्ते सुधिया, राम्रो बुद्धि भएका महापुरुषहरू के गर्नुहुन्छ? अब उहाँहरू त प्रेमले युक्त भएका त्यस्ता महात्माहरूले चाहिँ के गर्नुहुन्छ त भन्दा त्वयि तपाईँमा के गर्नु, अनुप्रभवम भावम, अनुप्रभवम भनेको प्रतिजन्म, अर्थात् अनुप्रभवम भनेको निरन्तर, भावम भनेको प्रेम। त्वयि अभवे कथम भूते त्वयि अभवे, भव संसार हो, अभव निवर्तके भन्दा भयो यसको पर्याय। अभवे भय निवर्तके, भय निवर्तक गर्ने अर्थात् डरलाई नाश गर्ने, यमराजबाट चाहिँ मुक्ति हुने, पार हुने, त्यस्ता हुनुहुन्छ तपाईँ। किन तपाईँमा प्रेम गरेर शरण परिसकेपछि यमलोक जाइन्छ र यमराज छेउछाउ आउँदैन। अभवे यस कारणले अभवे भव निवर्तके, संसार निवर्तके त्वयि, तपाईँ यस्ता हुनुहुन्छ। यसकारण ती सुधिया त्यस्ता विद्वानहरू, अब ज्ञानी महान सन्तहरूले, परम भक्तहरूले के गर्नुहुन्छ? अनुप्रभवम, फेरि त्यहाँ भन्नुहुन्छ कि प्रभम, निरन्तर जन्मिँदै मर्दै जन्मिँदै मर्दै गर्दा पनि तपाईँको त्यस्ता जनहरू भावम भनेको प्रेम दधती विदधती, प्रेम गर्नुहुन्छ। यस कारणले त्यो प्रेमले के हुन्छ त भन्दा अनुवर्तताम शरणागता नाम भन्नु पर्यो यहाँ। अनु निरन्तर वर्तता ऋतुवर्तने शरणागता नाम, अब जनानाम, जनहरूको चाहिँ के हुन्छ त भन्दा यत तव भ्रुकुटी, हजुरको त्यो भ्रुकुटी कस्तो छ? त्रिणेवी तल्लोमा आयो, त्रिणेमी तीनवटा धार भएको, तपाईँको भ्रुकुटी भनेको कालरूप भ्रुकुटी, कालरूपा भ्रुकुटी हो। अब त्यस्तो अभक्त छ भने त्यसलाई भ्रुकुटी राम्रो हेर्नुहुन्न भगवान। त्यसले गरेका कर्महरू चाहिँ अवश्य भोग्नै पर्छ, तिनीहरू नरकगामी हुन्छन्, नरकवासी हुन्छन्। यस कारणले तब यत भ्रुकुटी, तपाईँको भ्रुकुटी कस्तो छ? त्रिणेमी, त्रिणेमी भनेको भूत भविष्य वर्तमान, अब यस्तोमा होइरहनेवाला। अर्थात् त्रिणेमी भनेको यहाँ दुईटा अर्थ छ। त्रिणेमी भनेको सत्व रजोतम, त्यसले युक्त भएको, सत्व पनि शुद्ध सत्व छ भने मात्रै हुन्छ, रजोगुण र तमोगुण मिश्रित भएको सत्वगुण छ भने त्यो संसारमै जन्मिन्छ। अब जुन स्थानमा गएर त्यो पुण्य भोग गरेर पाप पुण्य भोग गरिसकेर फेरि मर्तलोकमा आउँछ। यस कारणले यस्तो त्रिनेमी तीनवटा धार, खासमा तीनवटा धार भएको यस्तो प्रकारको यत भ्रुकुटी, तब तपाईँको यो भ्रुकुटी के छ? कालरूप छ। अब यस्तो कालरूप भ्रुकुटीबाट पनि मुक्त हुने चाहिँ के हो भने मुहु भनेको निरन्तर सृजति सृष्टि गरिदिन्छ त्यो कालरूपा भ्रुकुटीले। अब सृजति के गरो? भयम, भय सृजना गर्छ। कस्तोको लागि भयम? अभवत शरणेषु। अब यहाँ हुन्छ अभवत शरणेषु भन्न पाइएन, न भव अभव शरणेषु भनेपछि जो भगवानको शरणमा पर्दैन, त्यो च कहाँबाट आयो? ससौटी। अब त्यो छत्तो भएर चर्तो भएर च बस्यो त्यहाँ। त्यसो हुँदा यहाँ पहिली सन्धिमा के हुन्छ? अभव शरणेषु, अभव शरणेषु भयो, अभवेषु शरणेषु, अभवत शरणेषु, जो शरण पर्दैन, भगवानपट्टि प्रेम गर्दैन, यसै कारणले यसलाई भन्छन् भगवत अनुराग परा लक्षणा श्रुति भनेर यो स्तुतिलाई भनिन्छ। यसकारण अभव शरणेषु तिनीहरूको लागि त के हुन्छ भने भयम सृजति, केले सृष्टि गर्छ, केले दिन्छ? भगवानकै भ्रुकुटी, काल रूप भ्रुकुटी हो। अज्ञानीलाई पापीलाई के राम्रो हुन्छ त? भगवानले पनि अब पहिले बनाएको विधान यसो गर्नु भनेर यमराजलाई पनि आदेश दिएको हुँदा जो शरण पर्दैन, प्रेम गर्दैन, अनुराग गर्दैन भने त्यो चाहिँ भय नै हुन्छ, त्यसलाई त्यस्तो सिर्जना गर्छ। अब अनुवर्तताम कथम शरणागतानाम जनानाम कथम भव भयम भवति। अब जो अनुवर्ती छ, अनुवर्तित छ, ऋतुवर्तने, अनु भनेको निरन्तरम, त्यसको अर्थ अनुवर्तताम निरन्तर शरण परेको छ भने तब भ्रुकुटी भव भयम कथम सृजति, तिनीहरूलाई चाहिँ कसरी त भय हुन्छ र? हुँदैन। भगवान्ले कृपा दृष्टि दिनुहुन्छ भन्न यो दुई प्रकारको सम्बन्धले यसको अर्थ गर्दै हुनुहुन्छ, श्रुतिहरूले यो भन्नुहुन्छ। र नृषु तव माया ब्रह्ममी सवगत्य वृषम त्वयि सुधियो भवे दधति भाव मनुप्रभवम कथमनुवर्ततां भवभयं तव यत् भ्रुकुटिः सृजति मुहुः स्त्रीणे मिरभवच्छरणेषु भयम् अभवच्छरणेषु भयं सृजति तव भ्रुकुटी। यस्तो यस्तो प्रकारले भन्नुहुन्छ श्रुतिहरूको। अब अर्को जाउँ, गुरुभक्ति द्योतन परा भन्ने लक्षण भयो अर्काको, कुनको? अब यो चाहिँ 20औं श्लोक भनौँ, जय जय जयदेखि लिएर 20औं श्लोकमा प्रवेश गरिँदैछ। विजित ऋषिक वायुभिरदान्त मनस्तुरगम य यतन्ति यन्तु मति लोलमुपाय खिदाः व्यसन सतान्विता समवाहाय गुरोश्चरणम वणिज इवाज सन्त्यकृत कर्णधरा जलधौ। अब यहाँ भन्दै हुनुहुन्छ, अब विजित ऋषिक वायु भी अदान्त मनस्तुरगम ए, अब यहाँ हुन्छ ए जनाए भक्ता योगिनः भनौँ, भगवत भक्ता, अब ती योगीहरू भनौँ। अब यहाँ विजित ऋषिक, जसले ऋषिक भनेको इन्द्रियलाई विजित जितेको छ, अनि वायु भी प्राणवायुहरू पनि जितो। अब जसले त्यस्ता योगीहरू सन्त महापुरुषहरूले जितेको छ, परन्तु मनलाई जित्दैन। अदान्तम, त्यो मन कस्तो छ? मन चाहिँ अदान्त, अदान्त मन, त्यसलाई वश गरेको छैन जसले। त्यो मन फेरि कस्तो छ भने तुरगम। हुन त यहाँ तुरगम, तुर भनेको चाँडै जानेवाला मन हो। तुरगम भनेको अश्वलाई पनि भन्छ, घोडालाई, तर त्यो घोडा जतिकै मात्रै छ त मन भन्दा हुँदी तुर भनेको शीघ्रम गच्छति भन्नु पर्यो यसमा व्याकरणको दृष्टिले। तुरम शीघ्रम गच्छति तुरगम, त्यो मन कहाँ पुग्छ त? अहिले संसार घुमेर फेरि यहीँ छँदैछ, त्यस्तो प्रकारको मन हो। यो मनलाई चाहिँ रोक्न सकेनन् भने जति साधन गरून्, जति जे गरून्, तिनीहरू के गर्छन् त, कस्ता हुन्छन् त भने यो अस्मिन संसारे यन्तुम, त्यो मनलाई चाहिँ यहाँ यसको मनको विशेषण पनि भयो। यन्तुम भनेको त्यसलाई रोक्नलाई प्रयास गर्छन्, तर कसरी सक्छन् त? अति लोलम अति चञ्चलम मनः, चञ्चल छ मन, मन रोक्न कठिन छ। गर्दै गर्दै अरू त गर्छन्, ध्यान गर्छन्, इन्द्रिय जित्छन्, तर मनलाई रोक्दैनन्। त्यो मनलाई रोकेर अनि नसक्दा हुँदै उपाय खिँदा, उपायमा चाहिँ खिन्न भए अब मन रोकिँदैन, यतापट्टि योग साधन हुँदैन, अब यता प्रेम पनि भएन, अब अनुराग, अब त्यो मनलाई खिच्न नसक्नेवाला त्यस्ता चाहिँ के हुन्छन्? खिच्नु पर्थ्यो नि त, कहाँबाट खिच्ने त मनलाई? मनलाई साधन के गर्ने? अष्टाङ्ग योग साधन गर्दा के गर्नु पर्यो? श्वासलाई यातायात गर्नु पर्यो। तर गुरु छैन, साधक गुरु छैन भने के हुन्छ? अब त्यो प्राणवायु खिच्दै जाँदा हुँदै त्यसलाई अनेक विघ्न बाधा पर्छ, अनि त्यहाँ चाहिँ गुरुको आवश्यक पर्छ। अब गुरुलाई चाहिँ शरण गरेन, गुरुलाई अपनाएन, सेवा गरेन, साधक गुरु छैन भने के गर्छन्? व्यसन सतान्विता। हेर त, व्यसन भनेको दुःख, हजारौँ दुःखले युक्त भएका ती हुन्छ। यस कारणले अब त्यो मन जित्न पनि साधन गर्न पनि गुरु चाहियो। साधन गर्दा गर्दै त्यो कहिले उफ्रेर जान्छ त्यो साधकी, त्यतिखेर मृत्यु हुन पनि सक्छ। यो शिव स्वरोदयमा लेखेकै छ। यसो हुँदाहुँदी अब गुरु चाहियो साधकी। अनि अब त्यस्तो गुरु छैन, अब गुरु चरण समवाहय, अब गुरुको चरणको छैन, सेवा गरेको छैन, अब त्यसै हठ गर्छ, हठ साधन गर्छ भने त्यो चाहिँ व्यसन सतान्विता भवन्ति, दुःखले युक्त भएका हुन्छन्, हजारौँ दुःख आइपर्छन्। त्यो साधन गर्न पनि कठिन, त्यो पार हुन सक्दैन। कसरी?
जलधौ, अब अब्धौ जलधिमा समुद्रमा, अब अकृत कर्णधरा, अब कर्णधर गरेको छैन बन्याले आफै तार्न सक्छ र त्यो पार हुन सक्छ र सक्दैन नि, आफै हट गर्यो भने। अकृत कर्णधर भनेको क्या हो? नाविका। अब नाविकास्तु कर्णधर नाविक भन्छ। अब त्यसको पर्याय अमर इति अमरकोश। अब अकृत कर्णधरा छ भने त्यस्तो बणिज कसरी जान्छ र पार समुद्र पार गरेर? अब त्यो सक्दैन। त्यसो हुँदा अब गुरुको शरण, पहिले गुरुको शरण, गुरुबाट ज्ञान लिनु पर्यो, कस्तो प्रकारले साधन गर्नु पर्यो, प्रेम भनेको क्या हो, अनुराग कसरी गर्नुपर्छ, यो कुरा गुरुका मुखारविन्दबाट प्राप्त गरेर अनि त्यस्तै साधकी गुरुको समीपमा बसेर अनि यो श्वासलाई यातायात गर्न सक्छ। नभए चाहिँ त्यो जानेन भने त के भन्दैछ, नाविक बेगरै आफै यो समुद्र तर्छु भनौँ भने त्यसले जान्दैन, बिचमा त्यहीँ नै डुबेर मृत्यु हुन्छ। त्यस्ता प्रकारले त्यो योगीहरू साधकहरू बिना गुरु बिना साधक गुरु छ भने त्यो मृत्यु हुन सक्छ, त्यो पार हुन सक्दैन भन्ने यसले गुरुभक्ति द्योतन परा भन्यो यसले यसको लक्षण। र भन्नुहुन्छ शुकदेव स्वामी परीक्षित राजालाई यो बताउनुहुन्छ श्रुतिहरूले त्यही प्रकारले यहाँ भनिँदैछ। विजित ऋषिक वायु विरदान्त मनस्तुरगम य इह यतन्ति यन्तु मति लोलमुपाय खिदाह व्यसन सतान्विता समवाय गुरोश्चरणम वणिज इवाज सन्त्यकृत कर्ण धरा जलधौ। अब अर्को चाहिँ के छ भने वैराग्य बोधन परा वैराग्य बोधन परा इयम श्रुति। अब के गर्नु, वैराग्य चाहिँ जान्नु पर्यो। विराग भनेको क्या हो, राग भनेको क्या हो, यस विषयमा वैराग्य हुनु पर्यो। अब आफ्ना घर व्यवहारबाट, आफ्ना परिवारबाट, आफ्ना सन्तानबाट, आफ्नो धन सम्पत्तिबाट, आफ्नो जति पनि रथ इत्यादिबाट अब यो चाहिँ वैराग्य लिएर मात्रै अनि भगवानको सेवा गर्न सक्छ भन्ने कुरा यसले दर्शाउँछ। यसको बोधक पनि त्यही गर्छ, बोध गराउँछ। भन्नुहुन्छ स्वजन सुतात्मदार धन धाम धरासुरथै स्त्वयि सति किम नृणाम श्रयत आत्मनि सर्वरसे इति सदजानतां मिथुनतो रतये चरतां सुखयति को नेह सविहते स्वनिरस्त भगे। अब कस्तो हुन्छ भने अब मनुष्यहरूले के गर्छन्, विवाह गर्छन्, घरमा बस्छन्, अनि तिनीहरू लटपटिन्छन्, आफ्नै गृहस्थ व्यवहारमा लटपटिन्छन्। स्वजन, अब स्वजनमा आफ्ना जति पनि परिवारहरू स्वजन, आफ्ना इष्टमित्र, सुत भनेको छोरा, आत्मा भनेको देहमा, देहलाई भनौँ यहाँ आत्मा शब्दले देहलाई मेरो यस्तो छ, देह मात्रै पुष्ट गर्नुको लागि सांसारिक भौतिक पदार्थलाई अपनाइरहन्छ, यतापट्टि भगवान बिर्सिन्छ। अब यस्तो जन, अनि फेरि दार स्त्रीमा लम्पट हुन्छ, अनि धन भन्छ, खालि धन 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 भन्छ। अब स्त्रीमा पनि स्त्रीलाई पालन पोषण गर्नु पर्यो, अनि कसरी धन कमाउनु, भ्रष्टाचार गर्नु, अन्याय गर्नु इत्यादिबाट चाहिँ आर्जन गर्छ, भ्रष्टाचारबाट धन आर्जन गर्छ। त्यस्तो धन। अनि धाम एउटा घर बनायो धनले, अब यसले त के गर्नु, फेरि अर्को बनायो, दुईटा बनायो महल, फेरि तिनटाको अभिलाषा गर्छ। तिनटा बन्न भएपछि चारवटा आयो त्यसलाई। अब यतापट्टि भगवानमा प्रेम छैन, म त यत्तिकै हुँ, यस्तो प्रकारको चाहिँ अब उसको वैराग्य होइन, अवैराग्य त्यतापट्टि गयो मन। अब त्यति मात्रै कहाँ हो र, धरा अलिकति क्षेत्रहरू खेतहरू पनि किन, अलिकति किनभने अर्को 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 गर्दै धेरै बार। अब यता धर्म कर्म भगवानको सेवा शुश्रूषा छैन। अनि असुरथै भनौँ यहाँ, असुरथै भनेको क्या हो? असु भनेको प्राण, रथ भनेको प्राण। जसरी प्राण पाल्नको लागि रथ भनेको अनेक प्रकारको चाहिँ भोग्य पदार्थ चाहियो नि त्यसलाई, घोडा हात्ती त्यो पनि चाहियो। अब उसलाई त्यति भएर नि पुग्दैन, एउटा दुईवटा मात्रै होइन, 2 3 4 5 6 7 गाडीहरू फेरि चाहना गर्छ। अनि कहिले प्रेम होला र भगवानमा? तर भगवान कस्ता हुनुहुन्छ? त्वयि सति किम नृणाम श्रयत आत्मनि सर्वरसे। भगवान त सर्वरस हुनुहुन्छ नि, सुख निधान, सुख दिनेवाला। सर्व भनेको सम्पूर्ण रस, रसो वै सह उपनिषदले भन्दैछ। रस भनेको नि ईश्वर हो, रस भनेको आनन्द हो, रस भनेको प्रेम हो। अब त्यस्तो प्रेम दिने, आनन्द दिने परब्रह्म परमात्मा आत्मनि परब्रह्मणी भगवानमा चाहिँ के गर्नु त मनुष्यले? नृणाम यहाँ आयो। नृणाम भनेको मनुष्यहरूका फेरि भगवान कस्ता हुनुहुन्छ? श्रयते, आश्रयभूत हुनुहुन्छ नि भगवान। भगवानको आश्रय नगरिकन त्यसको मुक्ति मार्ग मिल्दैन, त्यो त यहाँ श्रुतिहरूले भन्दैछन्। अब के भयो? अब यतापट्टि के भयो? इति सत अजानताम। अब भगवानको आश्रय गरेर सर्वरस दिनेवाला, सर्व आकाङ्क्षा पुरा गर्नेवाला, अर्थात् सम्पूर्ण रस आनन्द दिनेवाला भगवान। रसको चाहिँ धेरै अर्थ छ, बहुअर्थक छ। रस भने अब सर्वरस, सम्पूर्ण आनन्द त दिनुहुन्छ नि त भगवान्ले जुन उहाँको धाममा हो। त्यस्तो भगवान्लाई चाहिँ आश्रय भनेको छ। आश्रयते, आश्रय गर्न छाड्यो परमात्मालाई नृणाम। अब त्वयि सती तपाईँ त्यस्ता हुनुहुन्छ, त्यस्तो भए छँदामा मनुष्यले आश्रय किम के होला र त्यस्तो मनुष्यको? तपाईँ आश्रयभूत हुनुहुन्छ, उन्मुख हुनुहुन्छ, प्रेम गर्नुहुन्छ, मलाई भजन गर्छ कि भनेर। तर त्यो यतापट्टि भौतिक पदार्थमा स्त्री पुत्र आदि जति पनि धन धाम, धाम भनेको मल इत्यादि, घर इत्यादिमा चाहिँ रत गर्छ भने अब त्यस्तो जन चाहिँ फेरि यता के भन्छ? इति सदजानताम मिथुनतो रतये चरदाम। अब मिथुनता भनेको चाहिँ स्त्री पुरुष भएर नि अब ल्याप पञ्चमी भयो है, यहाँ पञ्चमी छ यहाँ। अब मिथुनता भनेको चाहिँ यहाँ पञ्चमीको अर्थ हुनुपर्ने मिथुनी भूय हुन्छ। अब पञ्चमीको अर्थमा ल्याप भयो, ल्याप अर्थ बुझ्नु पर्यो यहाँ। हुन त मिथुन शब्ददेखि पञ्चमी तहसिल त छ, तर यहाँ ल्यापको अर्थ गर्नु पर्यो। गरेर मिथुनतः स्त्री पुरुष मिलेर परस्परमा, अनि त्यो के गर्छ? यति यस्तो सत अजानता, अब सत वस्तु भन्ने नजान्ने भएका यस्तो चरता, अब रताए चरता, अब स्त्री पुत्रादिमा रताए आसक्ति हुन्छ, धन सम्पत्तिमा आसक्ति हुन्छ, भौतिक पदार्थ यही नै हो मेरो त्यो धन भनेर आसक्ति हुन्छ। तर त्यो हो र भौतिक पदार्थलाई पनि ग्रहण त गर्नु पर्यो परिवारले, तर त्यसमा आसक्ति नभइकन अब उतापट्टि आनन्द कहाँबाट मिल्छ? त्यो आनन्द त भौतिक पदार्थले पनि मिल्छ नि। मेरो यही हो भन्छ, धनी आनन्द गर्छ, गाडीमा चढ्छ, कुद्छ सबै, तर अत्याचार गर्दै गर्छ। यतापट्टि धन त्यसलाई धेरै चाहिएको छ। त्यस्तै खेती पनि एउटा खेत किन्यो, फेरि त्यो अर्को जोड्दै जोड्दै कति गरो गरो, यतापट्टि छैन त। अब के गर्छ यता? अब मिथुनतो रताए, यो अजानता मिथुनतो रताए चरता हिँड्ने भएका यी नृणाम मनुष्यहरूको के हुन्छ? क सुख यदि, के सुख होला त तिनीहरूको? इह भनेको कहाँ? यो संसारमा। अब यो इह भनेको अस्मिन संसारे, कथम भूते संसारे स्वविहते। अब हेर्ने स्वयं नाशशीले, स्वतएव विहते नाशशीले, हन हिंसा गत्योदेखि विहत भो तस्मिन विहते, आफै नष्ट हुँदै हुँदै जानेवाला यो संसार हो, नाश हुनेवाला संसार हो। आफ्नो देह पनि त नाश हुन्छ नि त, किनभने अस्ति जायते वर्धते विपरिणमते अवक्षीयते विनश्यति। यस्तो प्रकारको चाहिँ शरीरमा आत्मा भनेको माथि स्वजन सुतात्म भनेको छ हो, त्यसमा अब त्यस्तो प्रकारको यो संसार हो। फेरि कथम भूते पुनः स्वनिरस्त भागे, अब आफूले नै स्वतः निरस्त भगः। अब त्यो निरस्त भने भग भने क्या हो? ऐश्वर्य हो। भग भनेको क्या हो? सुख हो। अब त्यस्तो ऐश्वर्यलाई नष्ट गर्नेवाला त कुन ऐश्वर्य? आनन्द भनौँ। कुन आनन्दलाई नष्ट गर्छ? भगवान आनन्द स्वरूप हुनुहुन्छ। त्यो आनन्द भन्ने चाहिँ जुन आनन्द हो त्यो सत्य आनन्द, शाश्वत आनन्द चाहिँ छाडेर अब यो भौतिक सुखको आनन्दमा भुल्छ। त्यो भुलाउनेवाला संसार हो। किनभने स्त्री, परिवार, पुत्र इत्यादिलाई म राम्रो गर्छु भन्दै भन्दै जान्छ, तर सद्वस्तुलाई अजानता नृणाम यहाँ आयो यसको चरताम, यसका विशेषण हो। अब यस्ता प्रकारले अनि त्यो सुख यति कसले सुख देला, त्यसलाई कसले सुख पाउँछ? जीवात्माले पाउँदैन। अब यो भौतिक सुखलाई सत्य मानेर, शाश्वत मानेर त्यसैमा लम्पट भएर भगवान्लाई छाड्यो भने कसरी सुख पाउला र? सुखयति भनेको चाहिँ यो दुईटा अर्थ छ यसमा। सुखयति भनेको सुख दुःख तत्क्रियायाम सिद्धान्तमा यो कहाँ छ भने चुरादिगणमा छ। सुखयति अणिजबाट सुखयति भयो। सुख दुःख तत्क्रियायाम, सुख र दुःख चाहिँ त्यसै अर्थमा चाहिँ गर्नुपर्छ है यहाँ प्रयोग भनेर भनेको हुँदा सुखयति कसरी सुख पाउला र भनेर अब यो श्रुतिको उक्ति हो। स्वजन सुतात्मदार धन धाम धरा सुरथै त्वयि सति किम नृणाम श्रयता आत्मनि सर्वरसे। आश्रय भगवानको नगरिकन के सुख होला त? हुँदैन। यसरी यस कारणले सुखयतिको इति सदा जानता मिथुन तो रतै चरदाम सुखयतिको निह स्वविहते स्वनिरस्त भगे। जय श्रीमन्नारायण। अब अर्को आयो, के आयो अर्को? अब तीर्थ सेवन परा इयम, यसको लक्षण चाहिँ अब यो तीर्थको वर्णन हुन्छ। तीर्थमा जाँदा के हुन्छ? तीर्थमा बसेर महापुरुषहरूले वास गर्नुहुन्छ। अब त्यस विषयको महत्त्व बताउँछ। यस कारणले यसको लक्षण तीर्थ सेवन परा इयम श्रुति भन्नुपर्यो। भुवि पुरु पुण्य तीर्थ सदना नृषयो विमदा तव उत भवत्पदाम्बुज हृदो गभिधाङ्घ्रि जलाः ददति सकृन् मनस्त्वय्य आत्मनि नित्य सुखे न पुनरुपासते पुरुष सारहरावसथान। अब तीर्थ सेवन परा इयम लक्षण श्रुति अर्थात् स्तुति। भुवि भनेको यहाँ संसारमा के छ त? के छ? धेरै पुण्यहरू तीर्थहरू छन्, पुण्यदायक तीर्थहरू। पुरो पुण्य तीर्थ सदनानी ऋषय, ऋषय विद्वांस भक्ता भनौँ यहाँ भगवत शरणागता भक्ता वा ऋषय कथम भूता ऋषय, जसले इन्द्रिय जितेको छ। अब जितेको जितेन्द्र छन् जुन, त्यस्ताहरू के गर्नुहुन्छ? यस्तो यो सम्पूर्ण गृहस्थ आदि कर्महरू यसबाट फसिन्छ भन्ने विचार गरेर उहाँहरू तीर्थवासी हुनुहुन्छ, त्यस्ता ऋषय भक्तहरू। अब उहाँ गएर के गर्नुहुन्छ? धेरै पुण्यहरू, पुण्यदायक तीर्थ छन् नि त, वृन्दावन, जमुना, बनारसमा गङ्गा, यतापट्टि सरयू आदि यी पुण्य क्षेत्रमा कस्ता कस्ता विद्वान हुनुहुन्छ, कस्ता कस्ता गुरु महात्माले सेवा गरेको छ। नगर्नेले पनि उहाँ गएर सत्सङ्ग गर्नु पर्यो नि। हो, त्यस्तो प्रकारले अनि ती भक्तहरूले चट्टै त्यस्तो आसक्तिपन भौतिक सुखलाई त्याग गरेर अनि त्यस्ता प्रकारका महात्माहरूको सङ्ग गर्नुहुन्छ। त उत भवत पदाम भुज हृदय गभिदाङ्ग्रिजला। अनि उहाँहरू कस्ता हुनुहुन्छ फेरि? ते ऋषय उत भनेको निश्चय तर्क छ। भवत पदाम्बुज हृदय, भगवानको चरणारविन्दलाई हृदयमा स्थाप्नुहुन्छ। तीर्थमा गएर त्यसै बस्नुहुन्न, केही न केही गर्नुहुन्छ साधन भगवानको सेवा शुश्रूषा, भगवानको कीर्तन त्यसो गर्नुहुन्छ र अनि हृदयमा चाहिँ भगवानको चरणारविन्दलाई धारण गर्नुहुन्छ। पाउदेखि शिरसम्मको भगवानको त्यो मङ्गलमय कमनीय दिव्य स्वरूप रुचिकर त्यस्तोलाई उहाँहरूले धारण गर्नुहुन्छ। त्यसो गर्दै गर्दै के हुन्छ त? के गर्नुहुन्छ? अगभिदङ घृचला। अब ती तीर्थहरूमा कस्तो हुन्छ, उनीहरूको जति पनि पाप, अब त्यो पाप पनि जान्छ, यता शरीरलाई पनि स्नान गरिन्छ, डुबुल्की मारिन्छ, परिवर्तन परिश्रमण हामीहरूले पढ्दै आएका छौँ। अगभित अब अङ्घ्री जला, भगवानको चरणारविन्दबाट निर्गम भएका ती तीर्थ जलहरू, अब गङ्गाजी आदि भनौँ, जमुना आदि, सरस्वती आदि, यी कति पवित्र, उहाँ गएर स्नान गर्दै गर्दै भगवानलाई ध्यान गर्नुहुन्छ। कस्ता प्रकारले गर्नुहुन्छ? अब भगवानको लक्षण, अब त्वयि तपाईँमा, हे भगवान त्वयि, ए भनेका ऊ ऋषि ऋषय छँदैछ माथि, ए भनेपछि ते भन्नु पर्यो। आत्मनि तिनीहरू कस्ता छन्? परमात्मामा नित्य सुखे। अब नित्य सुख दिनेवाला त भगवानै हुनुहुन्छ। अब नित्य सुख भनेको क्या हो? शाश्वत सुख दिनेवाला भगवान, नित्य सुखे आत्मनि परमात्मानि अतति निरन्तरं गच्छति इति आत्मा तस्मिन् आत्मनि। अब यो कति भनाइ आयो, अत सातत्य गमने धातुदेखि निरन्तर, त्यहाँ भगवान त निरन्तर हुनुहुन्छ नि संसारमा। सातिभ्याम मनिन मनिणौ सूत्र छ सिद्धान्तको उणादिगणमा, सातिभ्याम मनिन मनिणौ, मनिन प्रत्यय भएर आत्मा अस्या अस्तित्व, अब आत्मा त बनो हो, त्यस्तो आत्मा परमात्मामा भनौँ, त्वयि तपाईँ त्यस्ता हुनुहुन्छ। र सकृत एक बाजी मनः दधति ते, जसले एक बाजी मन लगाएर, अब के भन्ने यहाँ, एकै बाजी मन लगाउँदा त्यो मुक्त हुन्छ त भक्त? या त भनौँ त यो पदले सकृत मन एक बाजी अरे, कसरी हो एक बाजी? तर दिनको एक बाजी भनेको पनि भन्नु पर्यो। यसमा अलिकति अन्तर छ। अर्थात् भगवानको चिन्तन गर्ने समय कति हो? 10 बजीसम्म पूजाआजा सधैँ गर्नु पर्यो, ध्यान कीर्तन, अब भगवानको स्मरण, अनि हो त्यहाँदेखि उता केही कर्महरू, भोजनको व्यवस्था गर्दै गर्दै, अनि जो व्यवहारीले पनि अब जो 2 बजीसम्म चाहिँ व्यवहार गरो, 3 बजीदेखि स्नान इत्यादि गर्दै फेरि उही भयो सक्रिन मन। दिनमा एकखेप भनौँ, अर्थात् त्रिसन्ध्यामा 3 पल्टै गर्नेवाला पनि महापुरुषहरू हुनुहुन्छ, त्यागी। अब यस्तो प्रकारले सक्रिन मनस्त्वयि तपाईँमा दधति भनेको डुधाय धारण पोषण हो, धारण गर्नु गर्दछन्। दधाति धत्त दधति, त्यहाँ बहुवचन हो। दधति भनेको एकै वचन जस्तो आउँछ प्रथम पुरुष, तर दधति भनेको यहाँ धारयन्ती भन्नु पर्यो। अब त्यसको पर्याय। अनि न पुनरुपासते पुरुष सारहरा वसथान। अब त्यस्ता महात्माहरू के फेरि घरतिर फर्किन्छन् र? फर्किँदैन। घरमा फर्किन किन? पुरुष सार। अब यो पुरुष सार भनेको चाहिँ दुईटा अर्थ छ यसको। हे पुरुष सार भनेको हे पुरुष तपाईँमा सार छ, सबै रस छ, आनन्द छ भनेपछि त्यो हे पुरुष सार, यसलाई भनौँ सम्बुद्धि। अहिले होइन त्यसलाई छाडिदिउँ भन्दा भन्दै पुरुष सार हर, पुरुषको सार भनेको चाहिँ तत्त्व, परम तत्त्वलाई चाहिँ हरण गर्नेवाला चाहिँ के हुन्? आवासस्थान, घर आदि हुन्। अघि हामीहरूले भन्दै आयौँ छोरा छोरी धन सम्पत्ति घर रथ इत्यादि भनेको छ नि, हो त्यो चाहिँ सार भनेको त्यो परम तत्त्वलाई हरण गर्नेवाला, नाश गर्छ घरमा बसेर। कतिखेर गर्ने? जुरुक्क बिहान उठो अब लम्पट, अनि स्नान गर्न पनि भ्याउँदैन, यसो मुखसम्म धोला, हात पाउ प्रक्षालन गर्छ, तर फेरि भोजन गर्छ, भोजन गर्दा के गरोस् न, अब भगवान्लाई अर्पण नगरिकन फङ फङ, अब त्यो कसलाई दियोस्? अनि फेरि उतापट्टि वस्तुहरू भाउ के छ त्यतापट्टि गयो है। अब गयो यतापट्टि, अब बिचरा सकेन आर्जन गर्न, अब कसको चोरौँ, के गरौँ, ठगौँ, हेर त दुर्व्यवहार। अब त्यतापट्टि मन जान्छ यो, अनि भो त्यस्तो चाहिँ नगरौँ है भनेर महापुरुषहरू तीर्थमा बस्नुहुन्छ। अष्टाङ्ग योग साधन, सज्जनको सङ्गति गर्न, के त्यसै सज्जनको सङ्गति हुन्छ र? सज्जनको सङ्गति गरेपछि उपलब्धि पनि त ल्याउनु पर्यो नि, के ल्याउनु पर्यो? सज्जनहरू, गुरुहरू, महापुरुषहरूले बताउनुहुन्छ भगवानको मङ्गलमय दिव्य स्वरूप यस्तो हो, कथा भनेको यस्तो हो, कथा सुनेर मात्रै हुँदैन, के न प्रेरणा हृदय स्थापयति कथा। अब ठुल्ठुला महापुरुष भक्तहरूले कस्तो चरित्र गर्नुभयो त्यस्तै गर्नुपर्ने रहेछ। गर्भम नोद्वहते न निन्दति परान नो भासते निष्ठुरम, सज्जनको लक्षण। अब निष्ठुर कहिले नबोल, अब अभिमान कहिले नगर। गर्भम नोद्वहते न निन्दति परान, अर्कालाई निन्दा नगर, अर्काको चर्चो नगर, पहिले आफू हेर अनि अर्कालाई उपदेश। गर्भम नोद्वहते न निन्दति परान नो भासते निष्ठुरम श्रुत्वा केन चित्तप्रियञ्च सहते क्रोधञ्च नालम्बते। अब हेर्ने यस्तो छ, क्रोध पनि नगर्नु। अब न क्रोधो न च मात्सर्यं न लोभो न अशुभामति भवन्ति कृतपुण्यानां भक्तानां पुरुषोत्तमे, महाभारत। अब यस्तो गर्नु पर्यो नि त भक्तले, त्यो छैन। अलिकति केही गरो क्रोध त आइगयो। संसारमा सबैभन्दा चाहिँ तातो क्या हो? अग्नि हो, तर अग्निभन्दा तातो हुन्छ अरे क्रोध भनेको। यस कारणले यो क्रोध नगर्नु है भनेर यस्ता महापुरुषहरूले अब सङ्गति गर्नु यस्ता। अनि हो यसो गरेपछि त उहाँहरूले के गर्नुहुन्छ? न पुनः फेरि न उपासते, के उपासना गर्नुहुन्न? पुरुष सार हरान, पुरुषको चाहिँ सत्वलाई नाश गर्नेवाला कतिखेर गरोस् त बिचरा। अब आफ्नी स्त्रीलाई चाहिँ आकाङ्क्षा पुर्याइदिनु पर्यो, छोराछोरीलाई पनि यो बुढाले धन कमाएन भन्छन्, अब यत्र तिग्रा छन्, अब कत्रो बढाएको छ नि त दुःखले भरे त्यही बाबुलाई चाहिँ लु यो बुढो यस्तो छ। दुई चारजना भयो भने लाप्पा खेल्छन्, अब अंश बढ्नमा कुटाकुट गर्छन्, मारामार पनि गरेको काहीँ काहीँ देखेकै छ। भने यस्तो प्रकार उसले गर्नु नि त, बुबाले सकेनन् त हो नि, सकेनन्, उनको कर्म थियो। अब अनि उसले गर्नु हो, त्यो नगरेर त्यसैमा लडाइँ गर्ने। अनि बुबा आमाको सेवा गर्नुपर्नेमा शत्रुत्व ठान्छ। यस्तो हुन्छ नि अब व्यवहार, यतापट्टि जानु हुँदैन भनेर यो व्यवहारबाट चाहिँ दिक्क भएर निवृत्ति भएर जाने ती महात्माहरू के भयो? पुनः फेरि न उपासते पुरुष सार हरा अवस्थान अवस्थान भनेर यो श्रुतिले भन्ने। भुवि पुरो पुण्य तीर्थ सदना नृषयो विमदास्त उत्तभवत् पदाम्बुज हृदो गभिधङ्ग्रि जलाः ददति सकृन् मनस्त्वय्य आत्मनि नित्य सुखे। हेर, आत्मा नित्य सुख दिनेवाला भगवानलाई छाड्यो। न पुनरुपासते पुरुष सार हरा वसथान, यो श्रुतिको उक्ति हो। अब अर्कोमा प्रवेश गरौँ। अब अर्को पनि फेरि 23 भयो होला। अब यसमा चाहिँ के भयो? सप्त मीमांसा मत खण्डन परारे। यो मीमांसा के गर्ने? मीमांसा मत भनेको क्या हो? कुरा मात्रै गरेर त हुँदैन नि, त्यो कुरा गरेर अनि त्यसलाई चाहिँ विचार गरेर यो होइन रहेछ भन्ने जानेर कुराले मात्रै मुक्त हुँदैन। अब त्यो मतलाई चाहिँ खण्डन गरौँ। यो श्रुतिले के गर्छ? सत इदमुत्थितं सदिति चेन्ननु तर्कहतं व्यभिचरति क्व च क्व च मृषा न तथो भययुक्को व्यवहृतये विकल्प ईशितोन्ध परम्परया भ्रमयति भारती त उरुवृत्ति विरुक्त जडान। अब यहाँ सतः भगवानदेखि अस्तित्व सत, सत भनेको क्या हो? भगवान कहिल्यै नाश नहुनेवाला। संसारे अस्तित्व निरन्तरम वर्तते इति सत, असभूमिदेखि सत बन्छ हो सतः। अब त्यो निरन्तर रहने के छ? व्यापक रूपले भगवान। सतः उनी भगवानदेखि उत्थितम इदम प्रकट भएको, उत्पन्न भएको सत, भगवानदेखि उत्पन्न भएको यो संसार हो। यस कारणले सत इति चेत, सत भनेको सत्य छ, अधिष्ठान सत्ताले सत्य छ भन्ने कुरा, तर तर्क गर्छन् नि त अब मीमांसाहरू। यति चेत ननु तर्क, निश्चय यो तर्कले नष्ट गर्नेवाला के हो र, यो नाशै हुन्छ तर्क गरेर के भनेर व्यभिचरति, दोषग्रस्त देख्छ फेरि त्यसले। त्यो यो तार्किकको मीमांसकको उक्ति हो। क्वच काहीँ चाहिँ भन्छ कि यो असत्य संसार हो, क्वच काहीँ चाहिँ मृषा, ए मृषा असत्य हो भन्छ, क्वच काहीँ चाहिँ मृषा, क्वच भनेको फेरि काहीँ चाहिँ के भन्छ सत्य हो। तर अधिष्ठान सत्ताबाट चाहिँ अधिष्ठान रूपले चाहिँ सत्य हो संसार, होइन भनौँ भने त्यसलाई असत्य पनि भन्छ। अब तथा त्यस्तै यहाँ तर्क गर्दैछन् मीमांसकहरू। तथा उभय युग अरे, उभय भनेको प्रकृति र ब्रह्मले युक्त भएको हो यो भन्ने कसैको मत छ तिनीहरूको वाद विवादमा। तर यो के हो भने विकल्प हुन्छ नि त, के हो के विकल्प भनेको उही बानर भने जस्तै नि, बानर भनेको बा अथवा न नर, बा मनुष्य हो बा नर हो कि होइन भन्दा मान्छे हो कि यो के जन्तु हो भन्ने त्यो विकल्प हुन्छ अरे। हो त्यस्तै विकल्प गर्छ उसले, के गर्छ, कस्तो ठान्छन्, दोषग्रस्तम भवति व्यवहृतये, व्यवहारमा चाहिँ दोष यो के गर्ने भन्छन् उनीहरू पनि। तर अन्ध परम्परा ईशित विचार गर्छन् अरे, ईशित ज्ञात विचारित विचार गर्छन्। अब ती अब यो चाहिँ के गर्छ भने ते हे भगवान् ते तव उरुवृत्तिभिः भारती ते, तपाईँको चाहिँ भारती भनेको क्या हो? वेद वाणी। यो पनि भ्रमति भ्रमयति, यो वेदवाणीले पनि घुमाइदिन्छ अरे। त्यो तर्क नि कहाँ हो कि होइन, ऊ विकल्प भनौँ नि त, हो कि होइन, कसरी होइन। अब विधि र निषेधलाई चाहिँ वर्णन गर्छ त्यही वेदले। यसरी विधि गर पनि भन्छ, यो नगर पनि भन्छ वेदले। तर कुन चाहिँ सूत्रबाट कुन चाहिँ श्लोकबाट सत्य हो त्यसलाई चाहिँ विचार गर्नु पर्यो नि। वेदवाणी सुमृको भवतु विश्ववेदा, यो वेदवाणी हो। त्यसले के भन्दैछ? सुमृको भवतु विश्ववेदा, विश्ववेदा भनेको सर्वज्ञ भगवान हो बक्सिनुहुन्छ। अब सुमृडिक भनेको चाहिँ मृड प्रिड सुख ने, त्यहाँ अब लागो व्याकरणबाट आयो अर्थ। अब मृड प्रिड सुख ने भनेपछि सुमृडिको भवतु विश्ववेदा, हे भगवान तपाईँ विश्ववेदा सर्वज्ञ भइबक्सिनुहुन्छ, सुमृडिक भवतु मेरो लागि सुखदायक होइदिनु होला भनेर वेदको स्तुति छ। यो पहिला अध्यायमा कुन मन्त्रमा छ हेर्छ, यो पाइन्छ। अर्कोले के भन्छ फेरि? अहम अनृतात्, म चाहिँ अनृतपट्टि नजाउँ, नराम्रो कामदेखि नजाउँ, सत्यम उपैमी, सत्य मार्ग जाउँ है, सत्यम वद धर्मम चर भन्ने यी श्रुतिका चाहिँ यी पद्य हुन्। हो त्यसो हुँदा अहममृतात् सत्यम उपैमी भन्छन्। क्रतुम क्रतुम अब भन्छन्, अब भक्तहरू भनौँ महापुरुषहरू, क्रतुम क्रतुम अस्मिन, मेरो हृदयमा चाहिँ क्रतुम क्रतुम वायु र नील ममृतम मदेदम अस्मान्तकौँ शरीरम, क्रतोस्मर क्रिल्वेस्मर क्रेतगुस्मर, हेर्न त त्यहाँ कति दिएको छ उपदेश। क्रतु भनेको कर्म पनि हो, क्रतु भनेको यज्ञ पनि हो। त्यो कर्म चाहिँ फेरि के हो? क्रतुले ज्ञान र वैराग्यले सहित भएको भक्ति बनाऊ। अब क्रतु एउटा, अर्को चाहिँ यज्ञ गर। यज्ञ गर भनेको क्या? यज देव पूजा सङ्गति कर्ण दानेशु, त्यो त धातुले बनाइहाल्यो इत्यादि हो। यस्तो क्रतुम अस्मासु धेहि, क्रतुम क्रतुम अस्मासु धेहि, ऋग्वेदको एउटा मन्त्र हो। क्रतुम क्रतुम अस्मासु धेहि, हे भगवान मलाई चाहिँ कर्म पनि दिनुहोस्, तर कर्म कस्तो भने निष्काम कर्म, अनि यज्ञ तपाईँको सेवा पूजा कैङ्कर्य गर्न पनि पाऊँ भनेर वेदले भन्यो। अब त्यहाँ भनेको छ वायु र नीलम अमृतम, अब वायु इत्यादिबाट चाहिँ अमृतम। अब यो सबै नाश हुनेवाला शरीर हो, भस्मान्तक शरीरम, भस्म हुन्छ, तीन प्रकारको संज्ञा छ, तर सत्य वस्तुलाई चाहिँ अवलम्बन गर भनेर यस्तै भन्छ। अब यो अन्ध परम्परा अरे। अब यो चाहिँ के भयो त भन्दा यो भारती, भारती भनेको त्यो भारती तपाईँको त्यो बाणीले भ्रमयति भनेको घुमाउँछ। कसलाई घुमाउँछ? कस्तोलाई घुमाउँछ? उरुवृत्ति भी धेरै वृत्ति हुन्छन्। कोही मन्त्रले एक थोक भन्छ, कहिले अर्को थोक भन्छ, कहिले यज्ञ गर भन्छ। अब 1 लाख मन्त्र वेदका ऋचाहरूमा 80 ऋचाले चाहिँ खालि कर्मकाण्डी सकाम कर्म। श्रीमन नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं